प्रयोग गर्न। त्यसैले हामी नेपालकै बाटो रोज्यौँ। पहिलो दिन टोलीले महाकालीको तिरैतिर र भिरैभिर ब्रह्मदेव, धारी, हिकिला गाविसको यात्रा पार गर्दै राति 8:30 बजे हुतीमा बास बस्यो। यात्रा जति जति अगाडि बढ्दै थियो, चुनौतीका पहाडहरू पनि थपिँदै थिए। तर कलकलाउँदा झरना र सुन्दर दृश्यहरूले कुनै बेला एकैछिनका लागि भए पनि मन भुलाउन सकिन्थ्यो। यात्रा तुषारपानी खोला पतर गाउँ हुँदै साँझ 7 बजे राप्लाको समनडीमा बास बस्दै रोकिन्छ। 29 गते राप्लाको दुम्लिङ हुँदै पुमलिङको बाटो अगाडि बढ्छ। तर बाटो सहज छैन। मृत्युलाई चुनौती दिँदै कल्जु, घाँटी बगर र गिरगिसेका दर्जनौं अप्ठ्यारा गौडा र भिरहरू पार गर्दै देशको माया मुटुमा राखेर लिपुलेक यात्रा टोलीले घाँटी बगरमा तारमा झुन्डिएर खतरनाक यात्रा गर्नु पर्यो। त्यो यात्रा जिन्दगीलाई दाउमा राखेरै गर्न सकिन्छ। तल महाकाली उम्लिँदैछ, माथि डरलाग्दो पहाड, तर हामी डराएका छैनौँ।
दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ राजधानी काठमाडौँबाट लिपुलेक जागरण अभियान लिएर निस्किएको टोली यतिखेर दार्चुलाको ब्यास गाविसमा आइपुगेको छ र ब्यास गाविसको यो दृश्य निकै जोखिम मोलेर मानिसहरूले यात्रा गर्नुपर्ने अवस्था छ।
कतै सिस्नो घारी त कतै जुक्कै जुका, कतै डरलाग्दा भिरहरू त कतै अजङ्गका अग्ला पहाड। बुधि कुन्ती साउ हुँदै अगाडि बढेको टोलीले छाङ्रुको गागामा बास बस्ने निर्णय गर्छ। बास बसेकै ठाउँमा भारतीय एसएसबीका अधिकारीले वार्ता गर्ने प्रस्ताव गर्छन्, तर त्यो प्रस्ताव हामीले अस्वीकार गर्छौँ। हिमालको काखैमा रहेको ब्यास गाविसको बसाइपछि टोली अर्को दिनको यात्राका लागि अघि बढ्छ। त्यहाँ भारतीय एसएसबीले हामीसँग वार्ता गर्ने प्रस्ताव नेपाल प्रहरीबाट पठाए, तर हामीले अस्वीकार गर्यौं। यार्सा गुम्बाको भण्डार अपी काख भए पनि भारतीय नागरिकहरू आएर लुट्ने र नेपाली भूमिलाई समेत आफ्नो भनेर दावी गर्ने गरेको स्थानीय दुखेसो पोख्छन्।
यो ठाउँमा हाम्रो आफी हिमालयमा आएर आफी हाम्रो भनेर गभ्रेको मान्छे पनि हामीलाई धम्काउँदा हामीलाई त्यो टिप्न दिँदैन। त्यो पारी गर्भेबाट मान्छे आएर त्यो हाम्रो हिमालय आफीमा केरा टिपेर जान्छ। त्यो पनि हामीलाई आवश्यकतै छ। हाम्रो नेपालीले टिप्न नपाउने होइन, इन्डियन मान्छेले आएर टिप्न पाउँछ, त्यो कुरा हो हजुरको।
उनीहरूले धम्काउने, चाकु देखाउने।
चाकु देखाउने अनेकौँ कुरा गरिराख्ने होइन, नेपालीलाई हाम्रो हो भन्ने नेपालमा आएर त्यस्तो कुरा गरिरहेको छ हजुर। ल।
5 दिनको हिँडाइपछि दार्चुला सदरमुकामबाट हामी यो टिङ्कर पुगेका छौँ र यो पछाडि जो प्रहरी दृश्यमा तपाईँले देखिराख्नु भएको छ नेपाल प्रहरीको अस्थायी प्रहरी चौकी हो र यहाँ खास गरी चिसो मौसममा अत्यन्त हिउँ पर्छ, निकै जाडो हो र हिमाली क्षेत्र हो। खास गरी झन्डै हामी 5000 मिटर उचाइमा छौँ यति बेला र खास गरी प्रहरीहरू पनि निकै दुःख र कष्टका साथ यहाँ बसिरहेका छन् भने यहाँ खाद्यान्न ल्याउन पनि चिनको बाटो प्रयोग गर्नुपर्ने बाध्यता छ भने यहाँका स्थानीयले चाहिँ फापर, जौँ र कोदो खाएर दिनचर्या बिताउनु परिरहेको अवस्था छ।
नेपाल र चीनको सीमाबाट बग्ने टिङ्कर नदी पनि बगिरहेको छ। 31 गते टोली टिङ्करमा पुग्छ। अब हामी चीनसँग जोडिएको सीमा क्षेत्र पुगिसकेका छौँ। टिङ्करबाटै हामीलाई सास लाग्न सुरु भइसकेको छ। जति अघि बढ्छौँ शारीरिक असहजता त्यत्तिकै बढ्दै गइरहेको छ। तर माटोको पुकार सुनेर हामी लिपुलेक जसरी पनि पुग्नु छ। लिपुलेक पुग्न अब हामीलाई झन्डै 5 घण्टा लाग्छ। तर सबैभन्दा कठिन यात्रा अब नै पार गर्नु छ, किनकि यो स्थानमा अक्सिजनको अभाव हुन्छ।
देख्दा सुन्दर देखिए पनि डाँडाहरू पुरै नाङ्गा देखिन्छन्। झन्डै 3 घण्टा हिँडेपछि हामी टाटा पुग्यौँ। अब हामीले लिपुलेकको फेदमा पाइला टेकिसकेका छौँ। निकै असहज यात्रा हुँदैछ। चिसोले मुटु कापिरहेको छ। हामी लगभग 2 घण्टा हिँड्यौँ। पुरै पहाडहरू हिउँले ढाकिएका छन्। प्रकृतिले हामीसँग बेला बेला आफ्नो रूप परिवर्तन गरेर मजाक गरिरहेको छ। हामीले देखिसक्यौँ लिपु भन्ज्याङको एउटा कुना, नेपाल चीन सीमा स्तम्भ, पिल्लर नम्बर 1। ब्रह्मदेव, हुती, धारी, हिकिला, बुद्धि, दुमलिङ, हुमलिङ, घाटबगड, तिङ्कर, टाटा हुँदै हामी पिल्लर नम्बर 1 मा पुग्यौँ। 1 नम्बर पिल्लरसम्म पुग्दा कतै बाँदर लड्ने भिर थिए त कतै अग्ला पहाड। बाटो थिएन, हामी आफैले बाटो बनाउँदै अगाडि बढ्यौँ। हाम्रो उद्देश्य थियो लिपुलेक पुग्ने र छिमेकीले मित्रताको नाममा रोपेको तीरको घाउ देशका शासकलाई देखाउने। निकै कष्टपूर्ण यात्रापछि हामी लिपु भन्ज्याङको पिल्लर नम्बर 1 मा पुग्यौँ। लिपु भन्ज्याङको पिल्लर नम्बर 1 बाट हाम्रो देश यस्तो देखिँदो रहेछ। काठमाडौँबाट दशौं दिन लिपु भन्ज्याङको एक छेउ पुगेको टोलीले 1 नम्बर पिल्लरमा राष्ट्रिय झण्डा फहराउँदै कार्यक्रम गरी राष्ट्रियताको नारा लगाए।
सम्झौता खारेज गर, खारेज गर, खारेज गर। लिपुलेक सम्झौता खारेज गर, खारेज गर, खारेज गर। लिपुलेक नेपालको हो, नेपालको हो, नेपालको हो। लिपुलेक नेपालको हो, नेपालको हो, नेपालको हो। लिपुलेक नेपालको हो, नेपालको हो, नेपालको हो। भारत चीन खबरदार, खबरदार, खबरदार। नेपालको सिमानाको एक नम्बर स्तम्भ अगाडि उभिएर हामीले भारत र चीनको बीचमा भएको सम्झौता, जेठ 1 गते भएको सम्झौता, जुन यो लिपुलेक यही मैदानमा भारत र चीन मिलेर हाम्रो मैदानमा, हाम्रो भूमिमा सडक बनाउने जुन घोषणा गरेका छन्, त्यसको विरुद्ध ललकार्न, त्यसका विरुद्ध धावा बोल्न हामी उनीहरूकै जसले सम्झौता गरेका छन् त्यही ठाउँमा आएर उनको सिमानामा आएर हामी चुनौती पेश गर्न चाहन्छौँ। र हामी के भन्न चाहन्छौँ भने लिपुलेक नेपालीको हो, नेपाली जनताको हो, नेपाल राष्ट्रको हो र नेपाल राष्ट्रका शासकहरूले कुनै पनि किसिमको कूटनैतिक र अन्य प्रकारका पहलहरू गरेका छैनन्, यो हामीले देखिरहेका छौँ। र यो अभियान भनेको ती सारा प्रतिगामी तत्त्वका विरुद्ध, प्रतिगामी शक्तिका विरुद्धको आवाज हो। यो आवाज बुलन्द गर्न हामी आज 5098 मिटरको उचाइमा हामी यहाँ उपस्थित भएका छौँ।
हामी नेपाल चीनको एउटा सिमानामा आइपुगेका छौँ र म तपाईँहरूलाई के भन्न चाहन्छु, के आग्रह गर्न चाहन्छु, सबै साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो हाम्रो अभियानको पहिलो उद्देश्य भनेको तपाईँको चीन र भारतलाई खबरदारी गर्ने हो। त्यसकारण हामी यहाँ आएर खबरदारी गरिरहेका छौँ। दोस्रो उद्देश्य भनेको यो हाम्रो जे चीन र भारत बिचमा गत जेठ 1 गते नेपालको लिपुलेकलाई, लिपुलेक भन्ज्याङलाई दुई देशबिचको व्यापारिक नाका बनाउने भन्ने जे सहमति भएको छ त्यो सहमति खारेज गराउने हाम्रो अर्को उद्देश्य हो भने हाम्रो अर्को अन्तिम अब उद्देश्य भनेको तपाईँको चाहिँ यो कुरालाई अन्तर्राष्ट्रियकरण गरेर त्यसपछि यो सहमतिलाई खारेज गर्नको निम्ति अन्तर्राष्ट्रिय हिसाबले दबाब सिर्जना गर्ने, कूटनैतिक हिसाबले पहल गर्ने र यो कार्यक्रमलाई सफल बनाउने हाम्रो उद्देश्य हो। त्यसो भएको हुनाले म यो कार्यक्रम यो यहाँबाट म के घोषणा गर्न चाहन्छु भने हामीलाई के थाहा छ भने यो लिपुलेक भन्ज्याङदेखि यतापट्टि पर हाम्रो लिम्पिया धुरा छ, त्यो लिम्पिया धुराभन्दा उतिर कालापानी छ र कालापानीभन्दा अलि उतिरदेखि यो लिपुलेकको यो सिमाना हो र यो हिम श्रृङ्खला सुरु हुन्छ र यो लिपुलेक भन्ज्याङ सुरु हुन्छ। त्यसो भएको हुनाले लिपुलेक भन्ज्याङको एउटा छेउमा बसेर हामीले दुवैतर्फ खबरदारी गरिरहेका छौँ। यहाँ धेरै साथीहरूलाई परेको छ र धेरै मिडियाका साथीहरूलाई परेको छ, हाम्रो अभियान टोलीलाई नै परेको होला। यो अभियान भनेको खालि भारतका विरुद्ध मात्रै लक्षित अथवा भारतका विरुद्ध मात्रै हाम्रो हो। त्यसकारण चाहिँ हामी अझ उता कालापानीतिर अझ लिम्पिया धुरातिर जानुपर्ने भन्ने प्रकारको अलिकति बुझाइ पनि छ। यो अभियान भनेको तपाईँलाई के थाहा छ भने यो गत जेठ 1 गते जे भएको छ त्यो चिनमा भएको हो। 41 बुँदामा जे सहमति भयो त्यसको 28 नम्बर बुँदामा भएको यो सहमति भएको हुनाले खबरदारी यता दक्षिण के अरे उत्तरतिर नै हो, खबरदारी चिनतिर पनि हो। सबै साथीहरूले बुझ्नुपर्ने कुरा हामीले यतातिर पनि खबरदारी गरिरहेका छौँ र यतातिर नै हामीले खबरदारी गरिरहेका छौँ र हामीले यो अभियान टोलीमा विभिन्न कठिनाइहरू पार गरेर यहाँ आइपुगेका छौँ।
चिसोले ओठहरू कठ्याङ्ग्रिँदैछन्। हामीलाई पिल्लर नम्बर 1 ले निहाल्दैछ र सोच्दैछ।
नेपालीमा नेपालीपन अझै बाँकी रहेछ र पो यस्तो कठिन यात्रा गरेर मलाई भेट्न आए। हामीले लिपुको पुकार त सुन्न सकेनौँ, तर महसुस गर्न सक्थ्यौँ हाम्रो राष्ट्रियताको यात्रा रोकिएको छैन।
अब जनतालाई जनचेतना दिने जागरण अभियानमा सरिक गराउने कुरा एउटा महत्त्वपूर्ण कुरा हो। अब तपाईँको हामीले अहिले राज्यलाई खबरदारी गर्नेदेखि लगेर हैन काठमाडौँदेखि दार्चुलासम्मका मतलब जनताहरूलाई राष्ट्रियता निम्ति तपाईँको सचेत गराउने यो हाम्रो महान अभियान हो।
यहाँसम्म आउँदा पनि सबैको कुराले गर्दा चाहिँ यहाँ साह्रै कठिन छ, चुनौतीपूर्ण छ भन्ने कुरा चाहिँ हामीले सुनेका थियौँ। फेरि पनि हामी आउँदा जे जति के समस्याहरू झेल्दै आए तापनि, हामी तारमा झुन्डिएर आए तापनि हाम्रो उद्देश्य भनेको लिपुलेखमा पुग्ने र हाम्रो जुन 1 नम्बर पिलर छ जहाँ के अरे चाइना र भारतले जुन सन्धि गरेको छ, व्यापार सम्झौता गरेको छ, त्यो सन्दर्भमा हामीले चाहिँ त्यो स्थानमा आएर मुख्य गरी हाम्रो के अरे राष्ट्रियताको झन्डा फहराउने हाम्रो उद्देश्य भएकै कारण जे जति बाटामा हामीले जे जति के अरे चुनौतीहरू पार गऱ्यौँ ती कुराहरू सामान्य नै रहे।
हाम्रो देशको राष्ट्रियता अहिले जोखिमपूर्ण अवस्थामा छ। अहिले लिपुलेक मात्रै होइन, धेरै ठाउँमा मिचिएको छ। त्यो कुरा सत्य हो। हामीले विगतलाई हेर्नुपर्छ, हाम्रो हिस्ट्रीलाई हेर्नुपर्छ जस्तो लाग्छ मलाई यसको यो सन्दर्भ जोड्नुभन्दा अगाडि नै। किनभने इन्डिया र चाइना विगतमा पनि उनीहरू विभिन्न साम्राज्यका अगाडि उनीहरू दास भएर बसे, होइन, साम्राज्यवादीहरूको अगाडि उनीहरू झुके, त्यहाँ साम्राज्य आफ्ना अखडाहरू जमाए र उनीहरूले ती साम्राज्यवादी ब्रिटिसको उनीहरूले जुठो खाएर उनीहरूको अगाडि झुकेर उनीहरू लामो समयसम्म त्यहाँ बसे र तिनीहरू ब्रिटिस गइसकेपछि पनि हाम्रो स्वतन्त्र देश, सार्वभौम देश नेपाललाई हामी सधैँ विदेशीको अगाडि सधैँ लड्दै आयौँ।
आज लिपुलेखसम्म जुन हामी झन्डा फहराएका छौँ हैन, यसले अवश्य पनि आम नेपाली समुदायमा, आम नेपाली जनतामा एक खालको सन्देश दिएको छ। राष्ट्रियता वास्तवमा गम्भीर अवस्थामा परेको छ भन्ने कुरा बोध भएको छ।
नेपालको झन्डा फहराएर हामी फर्किने र तपाईँको इन्डिया र चाइनालाई एक खालको दबाब दिने हामीले जुन सोचेका थियौँ त्यो एक हिसाबले सफल भएको छ। यद्यपि राष्ट्रियताको मुद्दा भने थप बाँकी छ, किनभने हाम्रो पश्चिममा कालापानी मिचिएको छ। त्यो कालापानी फिर्ता गर्नको लागि हामीले थप राष्ट्रिय मुद्दामा अगाडि बढ्न जरुरी छ भन्ने लाग्छ।
दार्चुला जिल्लाको लिपुलेक भारत र चीनले व्यापारिक नाकाको रूपबाट विकास गर्ने भनेर जुन सम्झौता गरे, यो विषयलाई लिएर आम नेपाली जनतामा हाम्रो मिचिएको भूमिलाई फिर्ता गर्नुपर्छ भन्ने अभियानका साथ अखिल क्रान्तिकारी विद्यार्थीले नेपाली जनता लगायत विश्व समुदायको ध्यानाकृष्ट गर्ने किसिमले एउटा विभिन्न समस्याका बावजुद पनि 7 दिन लामो पहिरो भिर पाखा हुँदै हामीले हाम्रो भूमि लिपुलेक मिचेको स्थानमा पुगेर नेपालको राष्ट्रिय झन्डा फहराएर आज फर्किएका छौँ सातौँ दिनमा।
लिपुलेक गएपछि मलाई यो अनुभव भयो कि मधेसमा बसेर पनि पहाडको माया मुटुमा बोकेर लिपुलेखलाई रक्षा गर्न वा सुरक्षा दिन हामी यहाँसम्म आइयो।
लिपुलेक कालापानीमा भारतले हाम्रो स्वाभिमानमाथि बलात्कार गरेको छ। जुन भारतले आफ्नो भूमिमाथि भएको भए के गर्थ्यो होला? पक्कै पनि त्यहाँ पटक पटक कारगिल युद्ध भइरहन्थ्यो। यदि कालापानी क्षेत्र भारतीय भूमि भएको भए र त्यस क्षेत्रमा नेपाली सेनाले नियन्त्रण गरेको भए के भारत चुप बस्थ्यो? हाम्रो छातीमाथि भारतीय तोप बर्सिसक्थ्यो? अर्काको भूमिमाथि कब्जा गर्न खोज्ने भन्दै हामी विश्वमै बदनाम राष्ट्रको रूपमा प्रसारित गरिएका हुन्थ्यौँ। स्थिति त्यसको ठिक उल्टो हो। अहिले त हाम्रो कालापानीमाथि भारतीय सेना बसेका छन्। हाम्रो आकाशमाथि भारतीय सेनाका लडाकु हेलिकप्टरले उडान भर्छन्। तर सरकारमा बस्नेहरूको मुटु छुँदैन र दुख्दैन। त्यसैले त जाल साझी गर्दै लिपुलेक कालापानीको अस्मिता लुटिन्छ। के तपाईँ हामी राष्ट्रियताको यो लडाईँमा सहभागी नहुने?